पुरुषोत्तम मास महात्म्य सोह्रौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तहरूको कल्याण गर्ने र अज्ञानको अन्धकार मेटाउने भगवान श्रीकृष्ण पुरुषोत्तमको चरणकमलमा भक्तिपूर्वक प्रणाम गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन सोह्रौँ अध्याय सुरु गर्दैछौँ। सुतजीले भन्नुभयो, हे ऋषिहरू, महर्षि वाल्मीकिले राजा दृढधन्वालाई सुदेव ब्राह्मणको कथा सुनाउँदै भन्नुभयो, हे राजन, जब भगवान विष्णुले वरदान दिनुभयो तब परीक्षित गरुडले सुदेवलाई एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। गरुडजीले भन्नुभयो, हे द्विजश्रेष्ठ, तिम्रो भाग्यमा 7 जन्मसम्म पुत्रको सुख थिएन, तर भगवानको कृपा र पुरुषोत्तम मासको सेवाका कारण अब तिम्रो घरमा एउटा दिव्य पुत्रको जन्म हुनेछ। त्यो पुत्र मेरै अंशबाट उत्पन्न हुनेछ र उनले तिम्रा सबै मनोकामना पूर्ण गर्नेछ। तर एउटा कुरा याद राख, त्यो पुत्रबाट तिमीले भविष्यमा एउटा ठूलो दुःख पनि भोग्नुपर्नेछ। गरुडजी र भगवान विष्णु अन्तर्ध्यान भएपछि सुदेव र गौतमी खुसी हुँदै आफ्नो घर फर्के। केही समयपछि गौतमीले गर्भधारण गरिन् र दशौं महिनामा एउटा अत्यन्तै सुन्दर र तेजस्वी पुत्रलाई जन्म दिइन्। पुत्रको जन्मले सुदेवको घरमा उत्सव छायो। उनले विद्वान ब्राह्मणहरूलाई बोलाएर बालकको जातकर्म संस्कार गराएर धेरै दान दक्षिणा दिए। बालकको स्वरूप शरद ऋतुको चन्द्रमा जस्तै चम्किलो र सुँगा जस्तै तेजस्वी भएकाले सुदेवले उनको नाम पनि सुखदेव राखे। ती बालक शुक्ल पक्षको चन्द्रमा जस्तै दिन प्रतिदिन बढ्दै गएर र माता पिताको आँखाको तारा बने। जब सुखदेव 5 वर्षका थिए तब सुदेवले उनको व्रतबन्ध संस्कार गराएर शिक्षाका लागि गुरुकुलमा पठाए। सुदेव साँच्चै बुद्धिसागर थिए। उनले गुरुबाट जुन विद्या एकपटक सुन्थे त्यसलाई तुरुन्त कण्ठ गर्थे। उनको त्यो अद्भुत प्रतिभा देखेर गुरु र गुरुमाता अचम्मित हुन्थे। उनले अल्पायुमै सबै वेद र शास्त्रहरूमा निपुणता प्राप्त गरे। एक समयको कुरा हो, करोडौं सूर्यको तेज भएका महान महर्षि देवल सुदेवको घरमा पाहुनाका रूपमा आउनुभयो। सुदेवले ऋषिको भव्य स्वागत गरे र बालक सुखदेवलाई ऋषिको चरणमा प्रणाम गर्न लगाए। देवल ऋषिले ती बालकलाई ध्यानपूर्वक हेर्नुभयो। ऋषिले भन्नुभयो, हे सुदेव, तिमी धन्य छौ। तिम्रो यो पुत्र असाधारण छ। यसका हातहरू हात्तीको सुँड जस्तै लामा छन्, आँखा कमल जस्तै विशाल र सुन्दर छन् र यसको शिरमा हरेक लक्षणले यो बालक भविष्यमा महान बन्ने सङ्केत गर्दछ। यो बालक गुणहरूको खानी र सौभाग्यको निधि हो। तर यति भन्दा भन्दै देवल ऋषिको अनुहार गम्भीर भयो र उहाँले लामो सास फेर्दै भन्नुभयो, हे सुदेव, एउटा ठूलो दोष छ जसले यी सबै गुणहरूलाई व्यर्थ बनाइदिएको छ। यो बालकको आयु धेरै छोटो छ। यसको निधारमा लेखिएको छ कि 12औं वर्षमा यो बालकको पानीमा डुबेर मृत्यु हुने योग छ। ऋषिको यो कठोर वाणी सुन्ने बित्तिकै सुदेव र गौतमीको खुसी शोकबाट बदलियो। उनीहरू वज्रपात परे झैँ भएर भुइँमा ढलेर विलाप गर्न थाले। सुदेवले रुँदै भने, हे ऋषि, यदि यो पुत्र मर्नु नै थियो भने भगवानले मलाई किन दिनुभयो? यस्तो पुत्र सुख भन्दा त पुत्रहीन हुनु नै बेस थियो। आफ्नो पतिलाई अत्यन्त विह्वल देखेर गौतमीले धैर्य धारण गर्दै भनिन्, हे स्वामी, शोक नगर्नुहोस्। विधाताले जे लेखेका छन् त्यो त भोग्नै पर्छ। हेर्नुहोस्, राजा नल, भगवान श्रीराम र युधिष्ठिर जस्ता महान पुरुषले पनि त दुःख भोग्नु परेको थियो। बलि राजा बन्धनमा परे, रावणको नाश भयो र अभिमन्युको अल्पायुमै मृत्यु भयो। त्यसैले हे नाथ, उठ्नुहोस् र भगवान श्रीकृष्णको शरणमा लिनुहोस्। उहाँले नै हाम्रो यो सङ्कट टार्न सक्नुहुन्छ। गौतमीको यस्तो ज्ञानपूर्वक कुरा सुनेपछि सुदेवको मन केही शान्त भयो र उनले बालकको शोक त्यागेर पुनः भगवानको ध्यानमा मग्न हुनुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको सुदेव प्रतिबोध नामको सोह्रौँ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।